ज्ञानयोगका कुरा बुझ्यो कि जिन्दगी त्यही रहँदैन। तपाईले सयौं वर्ष, हजारौं वर्ष, लाखौं वर्ष झेल्नुभएका समस्या पनि, मैले एक्लैले त लाखौं वर्ष झेल्दिनँ, तर मान्छेले त झेलिरहेको छ नि, पुस्तान्तरण भइरहेको छ दुःख। लाखौं वर्ष पुरानो दुःख पनि बुझ्यो कि यसरी जान्छ, यसरी कसरी यसरी जान्छ। उदाहरण, लाखौं वर्ष पुरानो अँध्यारो गुफामा बत्ती पिलिक्क बल्यो कि यसरी जान्छ। कसरी जान्छ? यसरी जान्छ, होइन त? गुफाभित्रको अँध्यारो लाखौं वर्ष पुरानो होला, तर बत्ती पिलिक्क बल्न साथ यसरी जान्छ। दुःख र अँध्यारो उस्तै, जति पुरानो किन नहोस्, जति भारी किन नहोस्, बुझ्यो कि गयो। तर समस्या कहाँ छ भने त्यो बुझ्ने पो कसरी? त्यसकारण ज्ञान योग भनेको पहिला अलिकति बुझ्ने अनि अलिकति बुझ्ने चिजै होइन, कि नबुझ्ने कि बुझ्ने, यति मात्रै हुन्छ। कि तपाईँले बुझ्नु भएको छैन, बुझेपछि त्यही रहँदैन। त्यसकारण यसलाई सडन इन्लाइटनमेन्ट पाथ भनिन्छ। सडन, यो ग्रेजुअल इन्लाइटनमेन्ट पाथ होइन। जसरी अरू साधना यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर सिस्टमेटिकली जान्छ। यहाँ क्रम भङ्ग हुन्छ, यहाँ बुझ्ने हो। अष्टावक्र र जनक यसको ज्वलन्त उदाहरण हो। 70 वर्षको बुढा, 50औं वर्षदेखि साधना गरिरहेको, सङ्गत गरिरहेको, तर एक दिन अष्टावक्रसँग भेट हुन साथ एउटा संवादमा 50 वर्ष पुरानो साधना गर्दा गर्दै मुक्त नभएको बुढा, तर एउटा संवादभित्र मुक्त भयो। Can you imagine? एउटा संवादभित्र इनलाइटन्ड भयो। त्यसकारण ज्ञानयोग भनेको बुझ्नु र नबुझ्नु मात्रै। यही सन्दर्भमा यसको सेन्ट्रल पोइन्ट, थिम भनेको मेडिटेसनै हो, ध्यान। र ध्यान भनेको यहाँ समय बिनाको ध्यान। के ध्यान रे? समय बिनाको ध्यान। त्यो समय बिनाको ध्यान घट्नको लागि ध्यानलाई बाधा केले दिइरहेको छ त्यसलाई बुझ्ने हो। किनकि चेतनाको, कन्सियसनेसको या पुरुषको स्वभाव ध्यानै हो। फेरि सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम। शिवम भनेको कल्याणकारी, सत्यम भनेको जो कहिल्यै बदलिँदैन, हिजो थियो आज छ भोलि पनि रहन्छ। बाहिरको संसारमा त्यस्तो चिज हुँदैन, बाहिरको संसार सबै परिवर्तनशील छ। शिवम भनेको त्यो सत्य, त्यो नबदलिने सत्यलाई बुझ्यो भने मात्रै तपाईलाई कल्याण हुन्छ। अहिले हामीले बुझ्ने र समाउने सत्य के भयो? बदलिने सत्य, त्यसलाई सापेक्ष सत्य भनिन्छ। सत्य दुईवटा हुन्छ, सापेक्ष र निरपेक्ष। सापेक्ष सत्य भनेको सबै सांसारिक कुरा सापेक्ष सत्य हो, अहिले छ भोलि रहँदैन। निरपेक्ष सत्य भनेको अहिले छ भोलि छ पर्सि छ हिजो छ थियो जहिले पनि थियो र जहिले पनि रहनेछ। त्यसकारण जिजसले आफ्ना शिष्यहरूलाई पहाडमा लगेर के भनेका थिए भने, know the truth and truth will set you free. सत्यलाई जाने पुग्छ, त्यही कुरा ज्ञान योगकै कुरा हो त्यो प्रकारान्तरमा। सत्यलाई जाने पुग्छ, त्यसले तिमीलाई तत्काल मुक्ति दिन्छ। सत्यलाई जाने पुग्छ, त्यसले तिमीलाई तत्काल मुक्ति। तत्काल, कुन काल रे? तत्काल। सर के हो नि त त्यो सत्य जसलाई जान्न साथ तत्काल मुक्ति हुन्छ?
सायद यस्तो जिज्ञासा हो। अब यो सत्य के त भन्नाले वस्तु जम्मै बदलिन्छ, अवस्था जम्मै बदलिन्छ, तर बदलिने कुरा चाहिँ कहिल्यै बदलिँदैन। Everything is changeable but not the change. त्यो चेन्ज हुने जुन प्रक्रिया छ नि, प्रकृति, त्यो नेचर नै हो त्यो प्रकृति त्यो कहिल्यै बदलिँदैन। वस्तु सत्य होइन, मेरो लोग्ने सत्य होइन, किनकि त्यो बदलिरहन्छ। श्रीमती सत्य होइन, छोरा सत्य होइन, छोरी सत्य होइन, इभन मेरो शरीर सत्य होइन, मेरो मन सत्य होइन, वस्तु सत्य होइन, किनकि त्यो सबै कुरा बदलिरहन्छ। अहिले मैले जिन्दगीभर समाउने केलाई, त्यही बदलिने कुरालाई त समाइरहेको छ, चाहना नबदलियोस् भन्ने छ, राइट? हामी सबैले अहिलेसम्म सबै कुरा जुन समातिराखेका छौँ त्यो बदलिने कुरा कि नबदलिने कुरा? सबै कुरा बदलिने कुराले त तपाईँलाई धोका दिन्छ। हजुरले हिजो जस्तो माया गर्नुहुन्न, डाइलग आउँछ नि, किनकि त्यो बदलिसक्यो। समाएका छौँ केलाई? बदलिने कुरालाई। त्यसकारण बदलिने कुरालाई समाइयो भने त्यसबाट मलाई मोह मात्रै जाग्छ, त्यो मोहले मलाई दुःख दिन्छ। त्यस्तै होस्, जस्तै एकजना मित्रको प्रश्न छ, कहिले ध्यान लाग्छ कहिले लाग्दैन। त्यो कहिले लाग्छ कहिले लाग्दैन भने ध्यान लाग्यो, त्यो नबदलियोस् भन्ने इच्छा जाग्यो, इच्छाले 125मा लगेर फालिदियो, फेलियर कन्सियसनेस। यानि मलाई लागेको ध्यान पनि बदलिन्छ, किनकि नेचर बदलिन्छ। यो लोभ मात्रै बदलिएन क्या। हो, यहाँनिर समस्या छ। जसरी ध्यानमा पनि हामीले मोह लगाइदियौँ, मलाई ध्यान लाग्यो, अब यो ध्यान यस्तै लागिरहनु पर्छ, आग्रह होइन त्यो। That is the problem, desire. हेर्नुहोस् है, मलाई ध्यान लागिरहनु पर्यो किनकि ध्यान स्वादिलो छ, त्यसकारण त्यो स्वाद आइरहनु पर्छ। यही त श्रीमतीसँग डिमान्ड गरेको हो, तिमी स्वादिली छौ, स्वादिली भइरहौ, चाहना त्यही होइन मेरो। तर प्रकृति त्यस्तो छैन। ओ अहिले स्वादिलो हुन्छ, एकछिनमा कडिली हुन्छ। कभी तू हीरो लगता है, कभी तू जीरो लगता है, कभी तू जोकर लगता है, कभी तू नौकर लगता है, कभी तू दीवाना लगता है। यो गीत सुन्नु भएको छ? यस्तै हो मान्छे, हैन? कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। त्यसकारण हेराक्लिटसले भनेको त्यो कुरा बुझे पनि नबुझे पनि रमाइलो छ। You cannot step into the same river twice. तिमी एउटै नदीमा दुईपल्ट नुहाउनै सक्दैनौ। सकिन्छ? You cannot take bath twice from the same river, अर्को भाषामा। किनकि नदी भनेको पानीको बहाव होइन, एउटामा छिर्दाखेरि एउटा पानी हुन्छ, अर्कोमा छिर्दा अर्कै पानी आउँछ। मान्छे पनि त्यस्तै, एकचोटि भेट्दा एउटै, अर्कोचोटि भेट्दा अर्कै। साह्रै प्यारो श्रीमान, प्यारी श्रीमती, है, प्यारी। अब त्यो प्यारी श्रीमती छोरासँग झगडा गरेको हुन्छ, कचकच भइरहेको हुन्छ, अथवा छिमेकीसँग झगडा गरेको, साथीसँग झगडा गरेको बेलामा टुप्लुक्क श्रीमान घरमा आइपुग्छ, त्यतिकैमा त्यो भडास जम्मै श्रीमान माथि निकाल्छ उनले, हो होइन? अघिसम्म प्यारो भइरहेको मुर्र गर्न थाल्छ। त्यही मान्छे अघिसम्म एकदम प्यारी बिहानसम्म, अब घरमा आउन साथ पड्किन थाल्छ बा, टाइम बम जस्तै। किन पड्के होला भनेको त भर्खर मात्रै यसले छिमेकसँग झगडा गरेर बस्यो। हालत श्रीमानको पनि त्यही, एकदम प्यारो श्रीमान, भर्खर कसैसँग झगडा गरेको बेलामा श्रीमतीसँग प्रिय भने प्रिय, आफूलाई कष्ट परिरहेछ। अब त्यो मान्छे मिनेट मिनेटमा चेन्ज हुन्छ हो। उसले योभन्दा अगाडि जोसँग भेटेको छ, त्यसकारण पहिल्यै बुझ्नु पर्यो यसले कसलाई भेटेर आएको छ भनेर। त्यसकारण कुरा गर्नु अगाडि पहिला हिस्ट्री यसले कसलाई भेट्यो त्यही होइन र? Can you imagine it? अब यो नेगेटिभ उदाहरण, पोजिटिभ पनि त्यही हो। फेरि म एकदमै चाहिँ छुच्चो खत्तमै मान्छे, तर भर्खरै मात्रै मैले चाहिँ राम्रो मान्छेसँग भेटेर आएको, प्रेमपूर्वक कुरा गरेर आएको भए त्यो एकछिनमा अर्को मान्छेसँग भेट्दाखेरि म छुच्चो हुँदैन त्यो क्षणमा, किनकि त्यसले मलाई प्रभावित गरिसकेको हुन्छ। के हो मान्छे भनेको? So everything is changeable. वस्तु चेन्ज हुन्छ भइरहेको छ र स्वभाव चेन्ज भइरहेको हुन्छ, अवस्था चेन्ज भइरहेको हुन्छ, सबै कुरा चेन्ज छ। त्यसकारण सत्य के भयो त?
चेन्ज, सबै चिज चेन्ज।
सत्य के भयो? वस्तु चेन्ज सत्य हो कि चेन्ज सत्य हो? यो मुखले भनेर पुगेन, रियलाइजेसन हुनु पर्यो। त्यसकारण सत्य वस्तु होइन, सत्य अवस्था पनि होइन। तर म जिन्दगीभर म पागल मन सत्यमा झुन्डिरहेको हुन्छु, वस्तु र अवस्थामा होइन। त्यसपछि ध्यान गर्छु, अवस्था आयो आनन्दको, फेरि त्यही चाहिन्छ, ल खत्तम, सक्यो कुरा। प्यार गर्छु, फेरि त्यही खोज्छु, खत्तम। त्यहाँबाट सिद्धियो सबै कुरा। हिजो एकदमै एकदमै फ्रेस भएको थियो, ए तेरि आज फ्रेसै भएन भन्छ हो, उसलाई फेरि फ्रेस चाहियो। हिजो मेरो छोरा राम्रो थियो, आज पनि राम्रो हुनुपर्ने। हिजो मेरो छोरी राम्रो, आज पनि राम्रो हुनुपर्ने। यार सबै कुरा हामीले डिमान्ड गरेर बसेका छौँ, यही हुनुपर्छ। यो हो दुःखको कारण, किनकि यो असत्य हो। हामीले केलाई समात्यौँ? असत्यलाई समात्यौँ, असत्यलाई समात्यौँ। जो कुरा बदलिरहन्छ त्यो असत्य हो। जिन्दगीभर हामी असत्यलाई समातेर बाँच्यौँ। असत्य के हो त भन्नाले change. The truth is the change. किनकि त्यो हिजो पनि त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही हो।